मानवअधिकार कार्ययोजनामा सरकार उदासीन भएको भन्दै त्यसले नागरिक पीडित हुनु परेको औल्याइएको छ। शुक्रबार नेपालगन्जमा गरिएको लुम्बिनीको मानवअधिकार अवस्थाबारेको अन्तर्क्रियामा सहभागी सरोकारवालाहरूले लुम्बिनी प्रदेश सरकारले अहिलेसम्म मानवअधिकार कार्ययोजना निर्माणमा अग्रसरता नदेखाउँदा त्यसको प्रत्यक्ष मारमा नागरिकहरू परिरहेको टिप्पणी गरे। उनीहरूको भनाइ थियो, नागरिकको अधिकारप्रति प्रदेश सरकारले देखाएको उदासीनता चिन्ताजनक छ। पछिल्लो एक वर्षमा लुम्बिनी प्रदेशमा राज्य पक्षबाट मानवअधिकार उल्लङ्घनका घटना 44 घटनामा 44 जना पीडित बनेको तथ्याङ्कसहित बोल्दै विभिन्न क्षेत्रका प्रतिनिधिहरूले प्रदेश सरकार मानवाधिकारप्रति पटक्कै गम्भीर नभएको गुनासो गरे।
र सँगसँगै बाल अधिकारसँग सम्बन्धित घटनाहरू दोस्रोमा आउँछ। ती भनेको बाल दुर्व्यवहारका कुराहरू, बलात्कारका कुराहरू, बलात्कारका प्रयासका कुराहरू, घटनाहरू चाहिँ घटेको देखिँदैन। यो रिपोर्टिङ पनि त्यही हिसाबले भएको होला, किनभने अहिले सरकारले पनि र गैर सरकारी संस्थाहरूले पनि आफ्नो कार्यक्रम मार्फत विभिन्न खालका सामाजिक गतिविधिहरू गरिरहँदाखेरि पीडितहरूले रिपोर्टिङ गर्ने चलन पनि छ। प्रहरीमा पनि त्यही खालको रिपोर्टिङ गर्ने चलन छ र राष्ट्रिय मानवअधिकार आयोग लगायत विभिन्न सङ्घ संस्थाहरूमा रिपोर्टिङ गर्ने यो चलन बढेको छ। सुरु सुरुमा मानवअधिकारको कुरा चलिरहँदाखेरि देशमा प्रहरीमा, सेनामा, सशस्त्रमा, अरू सङ्गठनहरूमा मानवअधिकार सेल भन्ने थिएन। यसले आवश्यकता बोध हुँदै गइसकेपछि प्रहरीले पनि मानवअधिकार सेलको स्थापना गर्यो, आर्मीले पनि गर्यो, सशस्त्रले पनि गर्यो, होइन, अरू विभिन्न निकायहरूले गर्यो। यो के थियो भने तपाईँ आवश्यकता थियो, यो हाम्रो दायित्व कर्तव्य पनि थियो, किनभने उनीहरूको पक्ष राष्ट्र छौँ हामी, त दायित्व राष्ट्रसँग। त्यो प्रक्रिया राज्यले पनि गरिएको छ, त्यो प्रक्रिया तपाईँहरूले पनि गरिरहेको छ। त्यसो हुँदाखेरि कम्तीमा पनि हामीले देशको मानवाधिकारको अवस्थाको सन्दर्भमा बाहिर चर्चा गर्दाखेरि, देश बाहिर चर्चा गर्दाखेरि चाहिँ हामी सबै स्टेकहोल्डरहरूको एउटै खालको आवाजहरू, एउटै खालको विचारहरू गयो भने त्यो एउटा समन्वय सहकार्यको एउटा महत्त्वपूर्ण एउटा पार्ट हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसै सन्दर्भमा हामीले यो समीक्षा गर्न आवश्यक छ। यो एउटा खालको समीक्षात्मक कार्यक्रमको रूपमा पनि यहाँले लिन सक्नुहुन्छ भनेर अघि नै मैले भने, इन्सेकले 77वटै जिल्लाका हाम्रा जिल्लापति साथीहरूबाट सङ्कलन गरेका घटनाहरूलाई हामीले अभिलेख गर्ने गर्छौँ, जुन अभिलेखलाई हामीले प्रत्येक वर्ष त्यही दिन, त्यो दिन भनेको प्रजातन्त्र फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हामीले सार्वजनिक गर्ने गर्छौँ। हामीले यो वर्ष पूर्व राष्ट्रपतिको हातबाट अनावरण गर्ने, त्यसलाई सार्वजनिक गर्ने काम गरेका थियौँ। लुम्बिनी प्रदेशमा तपाईँ हामी विभिन्न जिल्लामा रहेर काम गरिरहेका छौँ, सामाजिक क्षेत्रमा काम गरिरहेका छौँ। प्रहरी प्रशासन, राज्यका अरू निकायहरूले पनि काम गरिरहेकै छन्। त्यति हुँदाहुँदै पनि मानवाधिकारको अवस्थाको सन्दर्भमा तुलनात्मक रूपले हामीले विगतलाई सम्झिने हो भने त धेरै कम र सुधारात्मक तपाईँको मानवाधिकारको स्थिति देखिन्छ, तर विषयवस्तुहरू चेन्ज भएको, परिवर्तन भएका विषय कुराहरू देखिन्छ। पहिला पहिला नागरिक तथा राजनीतिक अधिकारका कुराहरू अलिक बढी उठ्ने गर्थे, अहिले सबभन्दा बढी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुराहरू उठाउने गर्थे, किनभने हाम्रो मौलिक हक अन्तर्गत नै परेको हुनाले हाम्रो संविधानले, 72को संविधानले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई सुनिश्चित गरेको छ। ती सन्दर्भमा हामीले वकालत गर्नु छ, ती अधिकारलाई प्राप्तिको लागि, सुनिश्चित गर्नको लागि, आम नागरिकहरूले प्राप्ति गर्नको लागि राज्य पक्षबाट, गैर सरकारी संस्थाबाट कसरी हामीले समन्वयत्मक रूपले अगाडि बढ्न सकिन्छ भन्ने खालको कुराहरू कार्यक्रम बनाएर अगाडि बढ्नु छ र बढी पनि राखेका छौँ। विभिन्न समन्वय सहकार्यमा कामहरू भइरहेको छ। यति हुँदाहुँदै पनि लुम्बिनी प्रदेशको तथ्याङ्क हेर्नुहुन्छ भने समग्रमा हामीले नेपालकै तथ्याङ्कले के देखिरहेछ भन्दाखेरि झन्डै हामीले यो वर्ष 9428वटा घटनाहरू, पीडित भएको घटनाहरूको अभिलेख हामीले गरेका छौँ। हामीसँग पूर्वदेखि पश्चिम महाकालीसँग हेर्नुहुन्छ भने बोर्डरका जिल्लाहरू धेरै छन्। बोर्डरका जिल्लाहरूमा मानव बेचबिखनका कुराहरू, ओसार पसारका कुराहरू, महिला हिंसा घटनाका कुराहरू, लैङ्गिक हिंसा घटनाहरू प्रशस्त घटेको देखिन्छ भने पहाडी जिल्लाहरूमा बालविवाहका कुराहरू, सामाजिक विभेदका कुराहरू, छुवाछुतका कुराहरू, यस्ता खालका घटनाहरू देखिन्छ। जिल्लै पछि, सीमै पछि, तपाईँको भूगोल पछि फरक फरक प्रकृतिका घटनाहरू घटेको देखिन्छ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक लुम्बिनी प्रदेशले शुक्रबार नेपालगंजका सरोकारवालाहरूबीच लुम्बिनीको समग्र मानवाधिकारको अवस्थाबारे अन्तर्क्रिया कार्यक्रम गरेको हो। राष्ट्रिय मानवअधिकार आयोग, स्थानीय प्रशासन, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि, मानवअधिकार कर्मीहरूबीच गरिएको अन्तर्क्रियामा प्रदेश तथा स्थानीय सरकार मानवअधिकार कार्ययोजनाप्रति गम्भीर नहुनुको कारण खोज्न वक्ताहरूले ध्यानाकर्षण पनि गराएका थिए। कार्यक्रममा गत वर्ष सन् 2023मा लुम्बिनी प्रदेशमा मात्रै राज्य पक्षले घटाएका विभिन्न प्रकारका घटनाले मानवाधिकार उल्लंघन हुँदा 40 जना पीडित बन्नु परेको तथ्याङ्क सार्वजनिक गर्दै इन्सेक नेपालगंजका संयोजक भोला मात्रे पछिल्लो वर्ष मानवाधिकार विरुद्धका घटनामा कमी आए पनि दायरा भने बढ्दै गएको अवस्था उल्लेख गरेका थिए। दैनिक नेपालगंज, सत्यको सशक्तिकरण।